जानकारी गराउँदै अब चाँडोभन्दा चाँडो हामी यस कार्यक्रमको औपचारिकतिर लाग्न लागिरहेको जानकारी गराउँदछौँ। आज मानव जातिको परोपकार, तपाईँ हाम्रो सबैको यो स्वास्थ्यको लागि उहाँहरूले जुन धरान 3 वडा कार्य समिति श्रम संस्कृति पार्टीका नेतृत्वमा पहलमा भइरहेको यो मानव जातिको परोपकार, तपाईँको स्वास्थ्य हाम्रो सरोकार थिमको साथ, मूल नाराको साथ निःशुल्क रक्त समूह परीक्षण कार्यक्रम भइरहेको आज मिति 2083 साल साउन 9 गते शनिबारको दिन यस जानकारी गराउँदै म हजुरहरूलाई अब तम तयार भएर बसिदिनका लागि अनुरोध गर्दछु।
अबदेखि चाहिँ शनिबार नबनाउनु
यस धरान 3 श्रम संस्कृति पार्टीको आयोजनामा पहिलो यस कार्यक्रम निःशुल्क रक्त समूह परीक्षण कार्यक्रम, जुन कार्यक्रमको निम्ति यस कार्यक्रममा सभा अध्यक्षको निम्ति म निरन्तर हजुरहरूलाई आसन ग्रहणको लागि नाम पुकार्नेछु। यो स्थलको मञ्चको अलिकति अभावको कारणले हजुरहरूले यथास्थानमा अर्थात् मिलिन्जेलसम्म मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। आज यस कार्यक्रमका सभा अध्यक्षका निम्ति श्रम संस्कृति पार्टी धरान 3 का अध्यक्ष श्री कालुराम लिम्बूज्यूलाई म सभा अध्यक्ष गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका प्रतिनिधि सभा सदस्य माननीय हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य सम्माननीय श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
केन्द्रीय अध्यक्ष। ताली।
यसै गरी विशेष अतिथि वरिष्ठ स्वास्थ्य प्राविधिक तथा यस कार्यक्रमका संयोजक श्री गोपाल गुरुङज्यूलाई म विशेष अतिथिको आसन ग्रहण
अब मेरै कार्यक्रम यता मिलाउनु पर्यो नि त।
यसै गरी अतिथिमा हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य अशोक अविरल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी कुन्दन श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य श्रम संस्कृति पार्टीका चन्द्र सोताङज्यूलाई पनि म
जय माटो।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य दत्त लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय श्रम संस्कृति पार्टीका सदस्य करुण राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी केन्द्रीय कार्य समितिका सदस्य प्रसाद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी केन्द्रीय श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी सहप्रवक्ता जीवन विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
बाटो वान हो।
यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा
यो चन्द्रले आज म कार्यक्रममा राखेको छ, म घट्नै दिनँ भनेर।
प्रदेश नम्बर 1 कोशी प्रदेशका हाम्रा उपाध्यक्ष एमके बाङ्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी श्रम संस्कृति पार्टी प्रदेशका हाम्रा कोषाध्यक्ष प्रणाम राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
प्रणाम, प्रणाम।
यसै गरी प्रदेश सदस्य श्रम संस्कृति पार्टीका रामकुमार लिम्बूज्यूलाई पनि म अतिथिको आसन गर्दछु।
ताली।
यसै गरी धरान उपमहानगरपालिका नगर कमिटीका श्रम संस्कृति पार्टी मुङ्गाधन तामाङज्यूलाई पनि, उपाध्यक्षज्यू मुङ्गाधन तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
ताली।
यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा संयम उत्थान समाज केन्द्रीय अध्यक्ष सन्त बहादुर लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
ताली।
यसै गरी संयम उत्थान समाज केन्द्रीय वरिष्ठ सल्लाहकार दुर्गा बहादुर लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वरिष्ठ हाड जोड्ने तथा नसा चिकित्सक डाक्टर कुमार गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी विभिन्न कमिटीहरूमा जोडिनुभएका हाम्रा श्रम संस्कृतिका कार्य समिति मैले यसै गरी अतिथि आसन ग्रहणमा यथास्थानमा अतिथि आसन ग्रहण गरिदिनुको लागि दिदीबहिनी समूहका सदस्य सौभाग्य माला राईज्यूलाई पनि म अनुरोध गर्दछु।
गोपाल दाईलाई सचिव भएको त के भयो भन्नु,
यसै गरी दिदीबहिनी समूहका सदस्य
हजुर भोटे।
खजुङ भोटेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 17 का टोल अध्यक्ष रेणुका राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी प्रयोगशाला विशेषज्ञ काजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का हाम्रो श्रम संस्कृति पार्टीका उपाध्यक्ष जीवन राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
सक्सेस भयो होइन? सक्सेस भयो।
यसै गरी वडा नम्बर 5 सदस्य सिर्जना लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी हाम्रो श्रम संस्कृति पार्टीका नगर अध्यक्ष, नगर उपाध्यक्ष, यो नाम दोहोरिएकोले म क्षमा प्रार्थी छु। मैले अघि टिप्पण गरेको नामै फेरि ममा आएछ। उहाँलाई मैले आसन ग्रहण गराइसकेको जानकारी गराउँदै उहाँलाई सम्मान स्वरूप मुङ्गाधन तामाङज्यूलाई फेरि पनि मैले अतिथि आसन ग्रहणलाई अनुरोध गरेँ।
हाम्रो दिनेशले भनेको चन्द्रले बाटो बिगाऱ्यो भन्छ, त्यो त उपरवालालाई थाहा छ।
त्यसै गरी केन्द्रीय सदस्य प्रसाद राईलाई अतिथि आसन ग्रहण गराइसकेको छु। यहाँ पनि नाम दोहोरिएको रहेछ। फेरि पनि मैले उहाँको नाम वाचन गर्दै प्रसाद राईज्यूलाई पनि मैले फेरि नाम वाचन गर्दै अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
ओके,
यसै गरी हाम्रो कार्यक्रममा औपचारिकताको पूर्णता दिनका लागि सुरुवाती हाम्रो राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रिय गानामा सरिक भइदिनका लागि आफ्नो स्थानबाट उठी राष्ट्रिय गानामा सरिक भइदिनका लागि अनुरोध गर्दछु भने मलाई सहयोग गरिनुहुने मेरो सहयोगी साथीलाई राष्ट्रिय गानाको धुन बजाइदिनका लागि म विनम्र अनुरोध गर्दछु।
ल उठौँ है सबैजना।
अब छैन गीतै।
भएन भने मुखैले गर्ने हो।
छैन ल।
ए हो, त्यो हो, त्यहाँ लाउनु हो।
माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली, सय थुङ्गा फुलका माला नेपाली फैलिएका मेची महाकाली, प्राकृतिका कोटी कोटी सम्पदा स्वतन्त्र र अचल ज्ञान भूमि प्यारो हाम्रो
कहाँ छ उसको मुख? उसको मुख कहाँ छ? हामी एउटैमा मातृभूमि नेपाल विशाल राष्ट्र राष्ट्र जय जय नेपाल।
के चाहिँ हरायो भन्नुहुन्छ नि?
अब मौन पनि मात्रै,
मौन धारण गर्नु सरले।
मौन धारण अनि अनि हाम्रो धरती हाम्रो आकाश राम्रो मिलाइदिनु त ल।
अनि अघि एकजनाको तयारी गर्नुपर्छ नि।
ठिक छ, अब गर्दा गराउँछ।
हाम्रो यस राष्ट्र गाना प्रति सम्मान रहँदै हामी फेरि राष्ट्रप्रति आहुति दिनुभएका
हाम्रो धरती हाम्रो आकाश मिलाइदिनु त।
यस्तो कार्यक्रममा पाएन भने हाम्रो प्रसादले चिक्ने बोकेको हुन्छ क्या।
योद्धा शहीदहरूप्रति हामी फेरि मौन धारण कार्यक्रम राखेको हुँदा यथास्थानमा उभि एक मिनटको मौन धारणको लागि समय सुरु र अन्त कोही हाम्रा ल सुरु, समय सुरु।
हेरिदिनु। सुरु।